आज मेको 8 तारिकमा नेपाली नाटीको इक्जाम भएको थियो र त्यसमा चाहिँ दुईवटा डायलग आएको थियो। यहाँनिर देख्न सक्नुहुन्छ, एकजनाले कमेन्ट गरिदिनु भएको छ र हामीसँग पढेको स्टुडेन्टहरूले पनि यही नै डायलग आएको भन्नुभएको थियो। डायलग चाहिँ हाम्रो कम्युनिटी डोमेनको जस्तो लाग्छ मलाई। यसमा चाहिँ नेबर डिस्प्युट सम्बन्धीको डायलग थियो र यसमा यो डिस्प्युट रेजोल्युसन गर्नको लागि होइन, केस अगाडि बढाउनको लागि लयर पनि हायर गर्ने सम्बन्धी कुरा थियो है। यो नेबर डिस्प्युटको डायलग्सहरू पहिला पनि इक्जाममा आइ नै सकेको छ, सिमाना सम्बन्धीको मैले पहिला पनि भनेको थिएँ होइन। त्यसपछि सेकेन्ड डायलग चाहिँ हाम्रो यो पनि कम्युनिटीकै भयो। यो चाहिँ यो कम्युनिटीमा च्यारिटीको लागि यो डोनेसन्सहरू गर्ने, डोनेसन्सहरू उठाउनुको लागि एउटा वेबसाइट क्रिएट गर्ने, त्यसमा वेबसाइटमा अलिकति चेन्जेस ल्याउने, पेजेसहरू एड गर्ने, यस्तै यस्तै सम्बन्धीको डायलग चाहिँ थियो। अब यो दुवै डायलग चाहिँ नयाँ नै छ है, त्यही भएर मैले अस्ति गरेको प्रिडिक्सनबाट चाहिँ आएन, तर प्रिडिक्सनमा मैले भनेको पनि थिएँ नयाँ डायलग आउन सक्छ भनेर र कम्युनिटी डोमेन if नयाँ आयो भने त्यहाँ मैले डोमेन्सहरू पनि राखिदिएको थिएँ। सो डोमेन चाहिँ कम्युनिटीकै नै थियो दुवै चाहिँ। 15 मेमा नेक्स्ट इक्जाम छ, त्यसको प्रिडिक्सन पनि तपाईँहरूले रिक्वेस्ट गरिराख्नु भएको छ होइन। सो 15 मेको लागि मैले छुट्टै प्रिडिक्सन चाहिँ गर्ने छैन। 15 मेको पनि तपाईँहरूको इक्जाममा नयाँ डायलग आउने चान्सेस उत्तिकै नै छ, हाई नै छ। अरू जुन मैले योभन्दा पछिल्लो भिडियोमा चाहिँ गरेको थिएँ 8 मेको लागि प्रिडिक्सन, त्यहीँबाट पनि तयारी गर्न सक्नुहुन्छ। वान्स अगेन डोमेन्सहरू त्यही नै हो, कम्युनिटी, हेल्थ, इन्सुरेन्स, हाउसिङ होइन, यसलाई चाहिँ बढी प्रायोरिटी दिनु होला।